नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। डाइनामिक ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस काेरियन अनलाइन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। योभन्दा अगाडि तपाईहरुले 3-4 भाग पढिसक्नुभयो। अब हामी भाग 6, यो भाग 6 मा यो वर्षदेखि सेल्फ स्टडी कोर्स भनेर कोरियाको HRD ले नयाँ तरिकाबाट प्रस्तुत गरेको छ। पुरानो किताबको कन्टेन्टलाई सोही कन्टेन्ट राखेर थप ग्रामरलाई विस्तृत व्याख्या गरेर र विद्यार्थीहरूले घरमा बसेर बढी प्र्याक्टिस गर्न सकोस् भन्ने उद्देश्यले यसमा लिसनिङका क्वेसन र रिडिङका क्वेसनहरू थप गरिएको छ। अब कति थप भए, कसरी थप भए भन्ने कुराहरू हामी अध्ययन गरौँ। भाग 6। 저는 투안입니다। म चाहिँ थुआन हो, अर्थात् मेरो नाम थुआन हो। 학습 안내 भनेर भनेको छ त्यहाँ, भनेको पढाइको विषयमा जानकारी। के पढ्न लागेका छौँ त आज हामी हेर्नुहोस् त। पढाइको उद्देश्य, आज पढाइको उद्देश्य 학습 목표 भन्छौँ यसलाई, आफ्नो परिचय दिने अर्थात् छागी सोगे भन्छौँ हामी। म को हो भन्ने कुराको परिचय दिनलाई पनि यो अध्ययन गरिन्छ। र व्याकरण मुनपपमा हेर्नुहोस् त, इम्निदा र इम्निका। इम्निदा उत्तर दिँदाखेरि, इम्निका प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ र यसलाई हो भन्ने अर्थ लगाइन्छ। आजको शब्दावली अवी मित फ्योयन भन्छौँ हामी, देशको नाम र पेसा सम्बन्धी कुराहरू छ। कुन देशको नाम के हो र कुन पेसालाई के भनिन्छ भन्ने कुरा पनि अध्ययन गर्न गइरहेका छौँ। छङ्बो र मुनवा अर्थात् जानकारी र संस्कृति भन्छौँ। अभिवादनको शिष्टाचार इन्सा ए जल भन्छौँ हामी। अभिवादन गर्दाखेरि कस्ता कस्ता शिष्टाचारहरू प्रयोग गरिन्छ भन्ने कुरा हामी अध्ययन गर्न गइरहेका छौँ। अब यहाँहरूले सबभन्दा पहिला वार्तालाप सुन्नुपर्ने हुन्छ। देवा, यो देवामा मिन्सु र थुवान बीचको कुराकानी भइरहेको छ। उनीहरूले आफ्नो परिचय गरिरहेका छन्। यो लिसनिङलाई अर्थात् सुन्नलाई दुई पटक दोहोर्याएर सुन्नुहोस्, किनभने लिसनिङ तपाईले जति सुन्नुभयो त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। अब लिसनिङ सुन्नुहोस्।
안녕하세요. 저는 이민수입니다.
안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
हजुर, लिसनिङ सुन्नुभयो होला। अब म यसको थोरै व्याख्या पनि गरिदिन्छु। मिन्सुले पहिला के भनेको थियो? 안녕하세요, नमस्ते भनेर भनेको थियो। त्यसपछि उसले छनन इ मिन्सु इम्निदा, म चाहिँ इ मिन्सु हो। यो इ लेखेको चाहिँ कोरियनमा इ लेखिन्छ, तर इङ्ग्लिसमा लेख्ने बेलामा LEE ली भनेर लेखिन्छ, ध्यान दिनु होला है। थुवानले फेरि के भन्यो? 안녕하세요, नमस्ते, 저는 투안입니다, म चाहिँ थुवान हो। 저는 베트남 사람입니다, म चाहिँ भियतनामको मान्छे हो, अर्थात् म भियतनामबाट आएको मान्छे हो भन्न खोजेको। अब यसमा हेर्नुहोस् त, सानो व्याकरण पनि व्याख्या गरेको छ। त्यहाँ माथि एउटा छ भनेर लेखेको छ हैन। छ भनेको के हो भने आफूलाई आदर गरेर भन्दा छ को प्रयोग गर्नुपर्छ। भनेपछि आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि ना भनेर बोल्न पाइँदैन, नानुन मिलन इम्निदा यसरी भन्न पाइँदैन, छनन मिलन इम्निदा भनेर रेस्पेक्ट साथ, इज्जत साथ भन्नुपर्ने हुन्छ। त्यसैले छनन इ यङ जिन इम्निदा, म चाहिँ इ यङ जिन हो भनेको छ। उसले के भनेको फेरि? छनन फिलिपिन साराम इम्निदा, म चाहिँ फिलिपिन्सको मान्छे हो। त्यसपछि उसले के भन्यो? फेरि हामी तलपट्टि हेर्नुहोस् त, अर्को एउटा 안녕하세요 भनेको पनि व्याख्या गरेको छ। यसलाई कोरियामा अभिवादन गर्दाखेरि सुरुमा भन्ने शब्दको रूपमा लिइन्छ। त्यसैले जोसुकै होस्, पहिलो पटक भेट भयो कि हामीले 안녕하세요 भनेर भन्नुपर्छ। अब हेर्नुहोस् त्यहाँ तलपट्टि 안녕하세요, 저는 이민수입니다, म चाहिँ इमिन्सु हो। 안녕하세요, नमस्ते, 만나서 반갑습니다, भेटेर खुसी लाग्यो। यहाँहरूले यो लिसनिङलाई दोहोर्याएर राम्ररी सुन्नुभयो होला भन्ने मलाई लागेको छ। त्यसो भए दिएको प्रश्नको उत्तर पनि एकचोटि दिइहाल्नुहोस् न त। प्रश्न पनि हेर्नुहोस् है त्यहाँ। थुवान सिनन नुगुवा इन्सारल हेस्सयो। थुवानजीले कसलाई अभिवादन गर्यो? उत्तर ध्यान दिनुहोस् है, कसलाई गर्यो होला त? मिन्सु सिवा इन्सारल हेस्सयो। कसलाई गरेको थियो? मिन्सुलाई गरेको थियो। मिन्सुजीलाई अभिवादन गर्यो। नम्बर 2 मा नि हेर्नुहोस् त, थुवान सिनन अनु नारा साराम इ ए यो। थुवानजी चाहिँ कुन देशको मान्छे हो भन्यो। कुन देशको भनेको थियो? ध्यान दिनुहोस्, अघि पढेको सम्झिनुहोस् है तपाईँले। भेटनाम साराम हो। को त कहाँको थियो त? भेटनाम साराम इम्निदा, भियतनामको मान्छे हो। लिसनिङ सुनिसकेपछि दिमागमा राम्रोसँग राख्नुपर्छ तपाईँहरूले। यदि दिमागमा राख्न सकिएन भने मान्छेहरू जाँचमा धेरै फेल हुने चाहिँ लिसनिङबाट फेल हुने गर्दछन्। किनभने लिसनिङ सुनिसकेपछि गएपछि गयो, रिडिङ दोहोऱ्याएर हेर्न मिल्छ, लिसनिङ हेर्न मिल्दैन। ध्यान दिनुहोला। अब हामी अहुइल अर्थात् शब्दावली 1, शब्दावली 1 मा त्यहाँ हेर्नुभयो भने देशको नामहरू दिएको छ। यो देशको नामहरू चाहिँ यो झन्डा जति पनि यहाँ झन्डा राखेको छ, यो चाहिँ कोरियाले इपिएस मार्फत आफ्नो देशमा भित्र्याउने कामदारहरूको देशको झन्डा हो। कुन देशको झन्डाको बारेमा के भनेर भन्दछन् एकचोटि हामी यसको बारेमा नै अध्ययन गरिहालौँ न त। सुरुमा हेर्नुहोस् त, हानगुक दक्षिण कोरियाको झन्डा, यसलाई दक्षिण कोरिया। फिलिपिन यो फिलिपिनको झन्डा। नेपाल नेपालको झन्डा। दोङथिमोरु इस्ट टिमोर भन्छ, दोङ इस्ट पूर्व, पूर्वी टिमोर। मोङ्गोल मङ्गोलिया। मियानमा म्यानमारलाई मियानमा। बङ्गलादेशी बङ्गलादेशलाई बङ्गलादेशी। भेटनाम भियतनामलाई भेटनाम। श्रीलङ्का श्रीलङ्कालाई श्रीलङ्का। उज्बेकिस्तान उज्बेकिस्तानलाई उज्बेकिस्तान। चुङ्गुक चाइनालाई चुङ्गुक। कम्बोडिया कम्बोडियालाई कम्बोडिया। किर्गिस्तान किर्गिस्तान। थेगुक थाइल्यान्डलाई थेगुक। पाकिस्तान पाकिस्तानलाई पाकिस्तान। इन्डोनेसिया इन्डोनेसियालाई इन्डोनेसिया। यहाँसम्म त भयो हाम्रो देशको नामहरू। अब हामी टिप इम्निदा भनेर एउटा शब्द दिएको छ, त्यसको अर्थ हुन जान्छ हो। यसलाई कुनै पनि वस्तु छुट्याउँदाखेरि प्रयोग गरिन्छ। यो झोला हो, यो साइकल हो, यो मान्छे हो, यस्तो अर्थमा छुट्याइन्छ। यसको औपचारिक रूप इम्निदा हो भने यसको प्रश्नवाचक रूप चाहिँ इम्निका हो। इम्निका लगाएर क्वेसन मार्क लगायो भने इम्निदाको औपचारिक प्रश्नवाचक चिन्ह भनिन्छ। यसमा एक दुईवटा उदाहरण पनि हेरिहालौँ न। इगसन फेनिम्निदा, यो चिज पेन हो। इगसन यो चिज, इगसन फेनिम्निका यो चिज पेन हो। सोद्धाखेरि तपाईँले प्रश्न गरे जस्तो गर्नुपर्छ है। इम्निका, इगसन फेनिम्निका, यो चिज पेन हो। अब हामी मुनपप इल अर्थात् व्याकरण 1 अध्ययन गर्न गइरहेका छौँ। व्याकरण 1 मा आज हामी इम्निदा अर्थात् हो, इम्निदालाई आफ्नो परिचय, देशको नाम अर्थात् नाम, राष्ट्र, पेसा लगायत विभिन्न कुराहरूको परिचय दिँदाखेरि प्रयोग गरिन्छ। यसलाई मुख्यतया औपचारिक रूपमा श्रोतालाई अर्थात् म वक्ता भए पनि सुन्ने मान्छे श्रोतालाई सम्मानजनक रूपमा प्रयोग गरिन्छ। हेर्नुहोस् त, हाङ्गुक सारामिम्निदा कोरियन मान्छे हो। छनन मिन्सु इम्निदा, म चाहिँ मिन्सु हो। अब हेर्नुहोस् त्योभन्दा तल फिग्यो हे बोसेयो भनेर भनेको छ। भनेको अन्तर छुट्याउनुहोस्, फरक छुट्याउनुहोस् भनेर पनि योपल्ट नयाँ थपिएको छ।
इम्निदा भिएस इगा आनिम्निदा। इम्निदा हो, त्यसलाई नै होइन भनेर बनाउनु पर्यो भने इगा आनिम्निदा भनेर बनाउनु पर्दो रहेछ। आनिम्निदाको अगाडि इ र गा थप्नै पर्ने रहेछ। त्यसैले हेर्नुहोस् त, अब यसको अलिकति हामी व्याख्या पनि गरिहालौँ। इदालाई नाउनसँग प्रयोग गरेर भनेपछि इदा भन्ने भवबाट इम्निदा आएको रहेछ। त्यसैले इदा भन्ने भवलाई नाउनसँग, नाउन है, नामसँग प्रयोग गरेर कर्ताको विशेषतालाई जनाउँदछ। अर्थात् के हो भनेको भने कर्ता भनेको सब्जेक्ट भनेको पुरै शब्दको मुख्य व्यक्तिलाई अर्थात् पुरै शब्दको मालिकलाई कर्ता भनिन्छ। हो, त्यो कर्तालाई कर्ताको विशेषता जनाउने काम गर्दछ यसले। आनिदालाई इगा आनिदा बनाएर इदाको नकारात्मक भागको रूपमा प्रयोग गरिन्छ। मैले अघि पनि तपाईँलाई भनिसकेको छु, नेगेटिभ बनाउनु हो भने आनिदाको अगाडिपट्टि इ र गा जोड्नुपर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोस् त, छनन हाङ्गुक साराम इम्निदा, म चाहिँ कोरियन मान्छे हो। अनि त्यहाँ जिरो लगाएको छ, जिरो लगाएको भनेको ठिक छ भनेको है, इन्टु लगायो भने मिलेको छैन भनेको। जस्तो तलपट्टि हेर्नुहोस् त, छनन हान्गुक साराम आनिम्निदा, म चाहिँ कोरियन मान्छे होइन, यो शब्द मिलेको छैन, ग्रामेटिकल्ली शब्द मिलेको छैन। बोलीचालीमा तपाईँहरूले बोल्नु भयो भने पनि के हो त, बुझ्न सक्छ, तर ग्रामेटिकली मिल्दैन। यसलाई ग्रामेटिकली मिलाउनुको लागि छनन हान्गुक साराम इ आनिम्निदा, म चाहिँ कोरियन मान्छे होइन। अब यसपछि हेर्नुहोस् त, इम्निदाको बारेमा त बुझिहाल्नुभयो होला। त्यसो भए उदाहरणमा दिए जस्तै अब शब्दहरू पुरा गर्नुहोस्। नम्बर 1 मा हेर्नुहोस् त, फोगीछरम मुन्जाङ्गल वानसङ आशय। उदाहरणमा जस्तै शब्दलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरणमा हेर्नुहोस्, त्यो एउटा मान्छेको तलपट्टि थुआन भनेर लेखेको छ। छनन थुआन इम्निदा, म चाहिँ थुआन हो। तपाईँले सबै शब्दहरूलाई यसरी नै बनाउनु पर्ने हुन्छ है। नम्बर 1 मा हेर्नुहोस् त, रिहान लेखेको छ तलपट्टि हो। त्यहाँ के चाहियो त, छनन रिहान इम्निदा, म चाहिँ रिहान हो। नम्बर 2 मा हेर्नुहोस् त, सुफिका भनेर लेखेको छ त्यो केटीको नाम। छनन सुफिका इम्निदा, म चाहिँ सुफिका हो। अब नम्बर 2 मा पनि हेर्नुहोस् न त, फोगी छरम मुन्जाङ्गल वानसङ आशय। उदाहरणमा जस्तै वाक्य अथवा शब्दलाई के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेको छ। पहिला फोगी हेर्नुहोस्, भेटनाम, त्यो मान्छे भियतनामको रहेछ। छनन भेटनाम साराम इम्निदा, म चाहिँ भियतनामको मान्छे हो। नम्बर 1 मा हेर्नुहोस्, पाकिस्तान, छनन पाकिस्तान साराम इम्निदा। नम्बर 2 मा हेर्नुहोस् त, छनन थेगुक साराम इम्निदा, म चाहिँ थाइल्यान्डको मान्छे हो। अब हेर्नुहोस् देवा 2 अर्थात् वार्तालाप 2। वार्तालाप 2 पनि तपाईहरुले राम्रोसँग सुन्नुपर्ने हुन्छ। यो चाहिँ थुवान र झुङ्गुले आफ्नो बारेमा परिचय दिइरहेको छ। यिनीहरूले आफ्नो देश र पेसाको बारेमा कुराकानी गरिरहेको छ। यिनीहरू कहाँबाट आएका हुन् भनेर दुई पटक राम्ररी सुन्नुहोस् र यसलाई दोहोर्याउने पनि कोसिस गर्नुहोस्। अब थुवान लिसनिङ सुन्नुहोला।
저는 투안입니다.
어느 나라 사람입니까?
베트남 사람입니다.
학생입니까?
아니요, 회사원입니다.
यहाँहरूले लिसनिङ राम्रोसँग सुन्नुभयो होला भन्ने लागेको छ। अब म यो लिसनिङमा भएको कुराहरू व्याख्या गर्न गइरहेको छु। यसमा थुवानले पहिला के भनेको छ हेर्नुहोस् त, छनन थु आनिम निदा, म चाहिँ थुवान हो। फेरि छुन्गुले के भन्छ, अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो? भेटनाम साराम इम्निदा, भियतनामको मान्छे हो। 학생입니까? विद्यार्थी हुनुहुन्छ अर्थात् विद्यार्थी हो। 아니요, 회사원입니다. होइन, कम्पनीको कर्मचारी हो। 회사원, 회사 कम्पनी, वन कर्मचारी, कम्पनीको कर्मचारी हो। अब यसमा हेर्नुहोस् त, एउटा व्याख्या अनुको व्याख्या दिएको छ। अनुको व्याख्यालाई के भन्छ भने यो चाहिँ विभिन्न वस्तुहरू भएको ठाउँमा प्रयोग गरिन्छ। किताब पनि छ, कापी पनि छ, पेन्सिल पनि छ, जे चिज पनि छ, त्यो मध्येको एउटा अनु कुन भन्ने अर्थ लाग्दछ।
जस्तो हेर्नुहोस् त, अनु नारा साराम इम्निका भनेको छ, कुन देशको मान्छे हो भनेपछि त्यहाँ भियतनामको पनि मान्छे थियो होला, अर्थात् देशहरू धेरै छन् त, भनेपछि कुन देशको मान्छे त भन्ने अर्थमा अनु नारा साराम इम्निका भनेको हो। उसले के भन्यो? फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हो। त्यस्तै गरेर फेरि तलपट्टि हेर्नुहोस् त, एउटा अर्को एउटा आनियोको बारे भनेको छ। आनियो भनेको नकारात्मक भागमा प्रस्तुत गर्दाखेरि आनियो भनिन्छ। यसलाई ने को विपरीत अर्थ पनि भनिन्छ। ने भनेको हो, आनियो भनेको होइन। त्यसैले कुनै कुराहरूको नेगेटिभ अर्थात् नकारात्मक भाव भन्नु पर्यो भने तपाईँहरूले आनियो अनि पछाडिपट्टि शब्द जोड्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस् त, 한국 사람입니까? कोरियन मान्छे हो भनेर भनेको छ। आनियो होइन, 베트남 사람입니다, भियतनामको मान्छे हो। अब एकचोटि के त यो समयमा अब चाहिँ तपाईँहरू आफू नै थुवान र छुन्गु बनेर सम्झिनुहोस् एकछिनलाई। मानौ तपाईँ थुवान हो, तपाईँ छुन्गु हो भनेर सम्झिनुहोस् हैन। अनि वार्तालापलाई दोहोऱ्याउनुहोस्, माथिकै वार्तालापलाई तल एकचोटि फेरि दोहोऱ्याउनुहोस्। तपाईँहरूले राम्ररी दोहोऱ्याएर सुन्नुभयो होला। अब त्यसो भए एकचोटि तलको प्रश्नको उत्तर पनि दिइहाल्नुहोस् न त। हेर्नुहोस् त प्रश्न, थुवान सिनन अनुनारा सारामिएयो, थुवानजी कुन देशको मान्छे हो? कुन देशको मान्छे सम्झिनुहोस् है, थुवान हो। थुवान कहाँको त? 베트남 사람입니다, भियतनामको मान्छे हो। थुवान सिए 직업은 뭐예요? थुवानजीको पेसा के हो? 직업 पेसा के हो त? 회사원입니다 हो, कम्पनीको कर्मचारी भनेको थियो, 회사원입니다। यहाँसम्म त भयो। अब हामी अहुई 2 अर्थात् शब्दावली 2 अध्ययन गर्न गइरहेको छौँ। शब्दावली 2 मा हामी पेसा, कुन पेसालाई के भनिन्छ भनेर अध्ययन गर्न गइरहेका छौँ। हेर्नुहोस् त, पेसासँग शब्दावलीहरू। 학생 विद्यार्थी, 선생님 शिक्षक टिचर, 회사원 कम्पनीको कर्मचारी, छुबु गृहिणी घरमा बसेर काम गर्ने गृहिणी, 경찰관 पुलिसको अधिकृतलाई प्रहरीलाई 경찰관, 소방관 दमकले अर्थात् अग्नि नियन्त्रक भन्छौँ हामी आगो निभाउने मान्छेलाई 소방관, 공무원 सरकारी कर्मचारीलाई 공무원 भनिन्छ, छमवन पसलेलाई छमवन, उइसा डाक्टरलाई उइसा, खानोसा नर्स, योरिसा खाना बनाउने मान्छेलाई योरिसा, उन्जनखिसा ड्राइभरलाई उन्जनखिसा, किसुल्चा सिप जानेको व्यक्तिलाई किसुल्चा भनिन्छ। कुनै पनि काम जानेको व्यक्ति छ भने त्यसलाई किसुल्चा टेक्निसियन भनिन्छ। मोक्सु सिकर्मीलाई मोक्सु, नोङबु खेती किसानी गर्ने मान्छेलाई नोङबु अर्थात् कृषक, अबु माझीलाई अबु जसले माछा मार्ने काम गर्दछ। तपाईले माथि पढ्नु भएको शब्दावलीहरू राम्रोसँग सम्झिनुहोस् र प्रश्नको उत्तर दिनुहोस्। अब माथि नहेर्नुहोस् है। अब हेर्नुहोस् त, खुरिमुल फोगो फोगी छरम आलमाजन मारल यङयल हासेयो भनेको अर्थ के हो भने चित्रमा हेरेर उदाहरणमा जस्तै मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनेको हो यो अर्थ। यङयल हादा जोड्नु। फोगीमा हेर्नुहोस्, त्यो मान्छे को रहेछ? उइसा भनेर दिएको छ, त्यहाँ डाक्टरमा गएर चिन्ह लगायो भनेपछि एक नम्बरको यो को विद्यार्थी हो, त्यसपछि त्यसलाई स्याट्ट दमा ल्याउनुहोस्, हाक्सेङमा ल्याउनुहोस्। दुईको को हो यो? छुबु जस्तो छ गृहिणी, यसलाई स्याट्ट कमा छुबुमा ल्याउनुहोस्। तीन नम्बरमा यो को हो? वेसावन कम्पनीको कर्मचारी जस्तो छ, यसलाई ममा ल्याउनुहोस् वेसावनमा। र चारमा यो को हो? पुलिस जस्तो छ, ख्यङछालग्वान, यसलाई ख्यङछालग्वानमा ल्याएर जोड्नुहोस्। अब हामी मुनपप 2 अर्थात् व्याकरण 2 अध्ययन गर्न गइरहेका छौँ। व्याकरण 2 मा इम्निकामा क्वेसन मार्क लगाएको छ, हो भनेर प्रश्न गर्दाखेरि यसलाई हामीले प्रयोग गर्दछौँ। इम्निका यो अन्य व्यक्तिलाई अर्थात् अरूलाई औपचारिक रूपमा सम्मान गरी व्यक्त गर्ने बेलामा इम्निदा जस्तै गरेर प्रयोग गरिन्छ, हैन। जस्तो अनुनारा सारामिम्निका कुन देशको मान्छे हुनुहुन्छ भनेर भन्यो, छनन फिलिपिन सारामिम्निदा, म चाहिँ फिलिपिनको मान्छे हो।
회사원입니까? कम्पनीको कर्मचारी हुनुहुन्छ, अर्थात् कम्पनीको कर्मचारी हो। 네, 회사원입니다. हजुर, कम्पनीको कर्मचारी हो। 입니까को बारेमा बुझ्नुभयो होला। त्यसो भए उदाहरण जस्तै गरी शब्द पुरा गर्नुहोस्। उदाहरणमा म दिन्छु, त्यसपछि तपाईँले त्यसको शब्द पनि पुरा गर्नुहोस्। हेर्नुहोस्, फोगी छरम मुन्जाङल वानसङहासेयो। उदाहरणमा जस्तै के हो त शब्दलाई अथवा वाक्यलाई पुरा गर्नुहोस्। हेर्नुहोस्, हाक्सेङ भनेको छ, हाक्सेङ इम्निका विद्यार्थी हो भनेर पुरा गरेको छ। त्यसो भए तपाईँले 1 नम्बरको 회사원, 2 number, 3 number, 4 नम्बरलाई पुरा गर्नुहोस्। 1 नम्बर के गर्नुपर्ने भयो? 회사원입니까? 소방관입니까? 간호사입니까? 기술자입니까? यसरी गर्नुपर्ने हुन्छ उत्तरहरू। तपाईँहरू थप अध्ययन गर्न चाहनुहुन्छ? चित्र हेरेर इम्निका प्रयोग गरी वाक्य पुरा गर्नुहोस्। म यो तिनवटा चिज गर्नलाई तपाईँहरूलाई केही समय छोडिदिन्छु, तपाईँहरूले आफै गर्नुहोस् अनि त्यसपछि म यसको उत्तर दिनेछु। नम्बर 1 मा हेर्नुहोस् त, 중국 사람입니까? चाइनिज मान्छे हो भनेको छ। त्यहाँ तलपट्टि आनियो भनिसकेको छ। आनियो 중국 사람이 아닙니다 हुनुपर्छ है। आनिमिदा अगाडि इग्रगा आउनै पर्छ। 2 नम्बरमा हेर्नुहोस् त, खानोसा। अब के सोध्नु भयो? खानोसा इम्निका, खानोसा हो। आनियो होइन, खानहोसागा आनिम्निदा, खानोसा होइन। नम्बर 3 मा हेर्नुहोस् त, यो रिसा इम्निका, यो रिसा हो। आनियो होइन, यो रिसागा आनिम्निदा, यो रिसा होइन। अब हामी वाल्दोङ क्रियाकलाप गतिविधि पनि अध्ययन गरौँ। गतिविधिमा फोगी छरम छिङ्गु दुल्ग्वा इरम, उदाहरणमा जस्तै गरेर साथीहरूको नाम, कुक्चक राष्ट्र, छिगप पेसा, मुखको थेदापे बसे सोधेर उत्तर दिनुहोस् भनेको छ। भनेपछि हेर्नुहोस् है, पहिला तलको ब्राकेटमा हेर्नुहोस्, त्यहाँ एउटा इरम भनेर रियान भन्ने मान्छेको नाम दिएको छ, कुक्चक भनेर त्यहाँ पाकिस्तान भनेर दिएको छ र चिगप भनेर वेसावन दिएको छ। हो, यो तिनवटा चिजलाई राखेर तपाईँहरूले त्यहाँ पुरा गर्नुपर्ने हुन्छ हैन। यो फोगी म भनिदिउँला, यहाँ किताबमा पनि छ, तर त्यसपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर चाहिँ तपाईँहरूले आफैले एउटा कुनै साथीको नाम राख्नुहोस्, देशको नाम राख्नुहोस्, त्यसको पेसा के हो राख्नुहोस् र माथिको जस्तै गरेर यसलाई वार्तालाप बनाउनुहोस्। यो प्रयास गर्नुहोस् है। काेरियन भाषा पढ्दाखेरि तपाईँले जति प्रयास गर्नुभयो त्यति तपाईँहरूको लागि राम्रो हुन्छ। त्यसैले हेर्नुहोस् त, अब थुवानले के भन्छ, इरमी मुअसिमनिका नाम के हो भन्यो। रिहान इम्निदा, रिहान हो। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? पाकिस्तान साराम इम्निदा, पाकिस्तानको मान्छे हो। वेसावन इम्निका कम्पनीको कर्मचारी हो। ने वेसावन इम्निदा, हजुर कम्पनीको कर्मचारी हो, अर्थात् कम्पनीको कर्मचारी हुँ। अब हामी यो पल्ट यो सेल्फ स्टडी कोर्समा नयाँ एउटा चिज थपिएको छ, क्विज भनेर थपेको छ। भनेको तिनवटा छुट्टा छुट्टै चित्र दिएको छ, त्यो तिनवटा चित्रको अर्थ एउटै हुन्छ भनेर तपाईँहरूले क्विज खेल्नु पर्यो क्या। जस्तो हेर्नुहोस् त, त्यहाँ एउटा के को रेस्टुरेन्टको चित्र दिएको छ, त्यसपछि के को चित्र दिएको त खानाको चित्र दिएको छ, त्यसपछि के दिएको छ टोपीको चित्र दिएको छ। यो कसले लाउने टोपी हो? फेरि कुकरले लगाउने टोपी हो। हो, त्यसैले यहाँ के हुन्छ, यो रिसा भन्ने अर्थ तपाईँहरूले जोड्नुपर्ने हुन्छ है। यसको उत्तर हो यो रिसा। राम्रोसँग पत्ता लगाउनुहोस् है, यस्तो चिजहरू पछि पछि पनि धेरै आउनेछन्। ल, अब हामी मुनहुवा संस्कृति अध्ययन गर्न गइरहेका छौँ। आजको संस्कृतिमा इन्सा एजल भन्ने अध्ययन गर्छौँ, अर्थात् अभिवादनका शिष्टाचारहरू, कस्तो मान्छेलाई भेट्दाखेरि कसरी अभिवादन गर्नुपर्छ भन्ने कुरा यसमा सिकाइएको छ। अब हेर्नुहोस् त, छासिन बोदा नाइगा मानखना, आफूभन्दा उमेर धेरै वा छिविगा पद, छिविलाई पद, नोफुन सारामग्वा पद ठुलो भएको व्यक्तिलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा भनेको छ। भनेपछि आफूभन्दा ठुलो मान्छेलाई अथवा आफूभन्दा पद ठुलो भएको मान्छेलाई अभिवादन गर्ने बेलामा हेर्नुहोस् है, मजाले त्यो मान्छे झुकेको छ। त्यसपछि अर्कोमा हेर्नुहोस् त, हात मिलाइरहेछ। छौ मान्नानुन सारामग्वा इन्सा हाल्ते, पहिलो पटक भेटेको मान्छेलाई अभिवादन गर्ने बेलामा।
त्यस्तै गरेर अर्कोमा हेर्नुहोस् त, चिक्चाङदोङन्योना कम्पनीको सहपाठी वा आनन्द सारामवा इन्साहाल्ते। आनन्द साराम भनेको चिने जानेको मान्छेलाई आनन्द साराम भन्छ। आल्दाबाट आएको यो आनन्द साराम, आनन्द सारामवा इन्साहाल्ते चिनेको मान्छेलाई अभिवादन गर्ने बेलामा। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, दुईजनालाई हाई भन्ने कुरा गरिरहेको छ। छासिन बोदा आफूभन्दा नाइगा अरिगना उमेर सानो वा छिनान सारामवा इन्साहाल्ते। छिनहान साराम भनेको क्लोज नजिकको व्यक्तिसँग के हो त अभिवादन गर्ने बेलामा। अब हामी नेयोङ वागिन भनेर एउटा अर्को शब्द थपिएको छ योपल्ट, भनेको के हो त जाँची हेरौँ, यो विषय सम्बन्धी कुराहरू के हो जाँची हेरौँ भनेको छ। यहाँ पनि तपाईँहरूलाई पिनखाने आलमाजन मारल सुसे लेखेको छ, यो पनि एउटा अभ्यास हो है, खाली ठाउँमा मिल्ने कुरा लेख्नुहोस् भनेको। अरुणुल मान्नाम्यन ठुलो बडालाई भेट्यो भने रागो इन्सा हमनिदा भनेर अभिवादन गरिन्छ। म यसमा पनि तपाईँहरूलाई थोरै समय दिन्छु, त्यो समयभित्रमा तपाईँहरूले यो सक्नुहोस् अनि म फेरि यसको उत्तर भन्छु है त। हजुर, यहाँहरूले उत्तर पत्ता लगाइसक्नुभयो होला। त्यसैले हेर्नुहोस् त, एक नम्बरमा अरुणुल मान्नाम्यन ठुलो बडालाई भेट्यो भने आन्यङ हा से यो पाँचवटा शब्द त्यहाँ छ, रागो इन्सामिदा भनेर अभिवादन गर्नु पर्दछ। नम्बर 2 मा हेर्नुहोस् है, कतिवटा खाली ठाउँ छ, 1 2 3 4 5 6 7 8 वटा छ। छौम मान्नानन साराम एगेनन पहिलो पटक भेटेको मान्छेलाई चाहिँ मान्नास फानगाप्सुमनिदा रागो इन्सामिदा भनेर अभिवादन गरिन्छ। नम्बर 3 मा हेर्नुहोस् त, छिङ्गुरुल मान्नाम्यन साथीलाई भेट्यो भने यी रागो इन्सामनिदा भनेर अभिवादन गरिन्छ। के त आन्यङ, हेर्नुहोस् है आन्यङ दुईटा मात्रै छ हो। ल अब हेर्नुहोस् इपिएस टपिकको थुक्की लिसनिङ सुन्नु पर्यो तपाईँहरूले। अब लिसनिङ राम्रोसँग सुन्नुहोस्, त्यसपछि यसको उत्तर तपाईँहरूले पत्ता लगाउनुहोस् है त।
1에서 3번. 들은 것을 고르십시오.
1,
한국,
2,
미얀마,
3,
동티모르. 4에서 5번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번,
1,
의사,
2,
목수,
3,
학생,
4,
주부.
5번.
1,
회사원,
2,
소방관,
3,
요리사,
4.
기술자.
हजुर, 1 नम्बरदेखि 3 नम्बरसम्म के हो त भन्दाखेरि थुरुन गसुल खोरुसिप्सियो, सुनेको कुरालाई छान्ने मात्रै हो। यो जाँचमा पनि यस्तै गरेर आउँछ है, यो ठ्याक्कै जे भनेको छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। र 4 र 5 मा चाहिँ तपाईँले के हो त वक्ताको पेसा छान्ने कुरा हो। त्यहाँ चित्र दिएको छ, त्यो पेसा छान्ने, कुराकानी सुनेर प्रश्नको मिल्ने उत्तर छान्नुहोस् भनेको छ हो। ल अब यसको उत्तर पनि हामी हेर्दै जाउँ न। सुरुमा यसले के भन्यो त है त, नम्बर 1 मा हानगुक भनेको छ है, यसको उत्तर नम्बर 3 नम्बरमा छ। नम्बर 2 मा यसले मियानमा भनेको छ। नम्बर 2 को उत्तर केमा छ त 2 मा छ। नम्बर 3 को उत्तर हेर्नुहोस् त, दोङथिमोरु भनेको छ, यो नम्बर 1 मा छ। अब नम्बर 4 मा तपाईहरुलाई के हो त, त्यहाँ चित्र दिएको अनुसारको उत्तर हेर्नुहोस् त। नम्बर 1 मा उइसा, 2 मा मोक्सु, 3 मा हाक्सेङ र 4 मा छु भनेको छ। त्यसैले यसको उत्तर नम्बर यो डाक्टर हो, डाक्टरको चित्र भएकोले उइसा उत्तर नम्बर 1। नम्बर 5 मा हेर्नुहोला, यसको उत्तर नम्बर 3 मा छ, यो योरिसा खाना बनाउने मान्छे हो। नम्बर 1 मा यसले होएसावन भनेको थियो, नम्बर 2 मा यसले सोबाङवान भनेको थियो, नम्बर 3 मा योरिसा भनेको थियो र नम्बर 4 मा यसले किसुल्चा भनेको थियो। एकदम ध्यान दिएर सुन्नुहोस् है। अब वाकचाङ यन्सुप भनेको वाकचाङ थप, यन्सुप अभ्यास।
1. 들은 것을 고르십시오.
몽골,
2. 질문을 듣고 알맞은 대답을 고르십시오.
회사원입니까?
들은 것을 고르십시오. फेरि एकचोटि तपाईँले सुन्नुहोस् है, यो सुनेको कुरालाई अनि म फेरि उत्तर दिनेछु। यहाँहरूले सुन्नुभयो होला। अब नम्बर 1 मा हेर्नुहोस् त के सुन्नुभयो हो। नम्बर 1 मा यसले मोङ्गोल भनेको छ, यसको उत्तर नम्बर 1। 2 मा छिलमुनुल थुक्को आलमाजन थेदाबुल खोरुसिप्सियो, प्रश्न सुनेर मिल्ने उत्तर के हो छान्नुहोस् भनेको छ। प्रश्नमा के भनेको थियो है, वेसावन इम्निका भनेर सोधेको थियो हो। अब तपाईँले के भन्नुभयो, ने हाक्सेङ इम्निदा, हजुर म विद्यार्थी हो भन्नु पायो? पाएन। आनियो नोङ्बु इम्निदा, होइन कृषक हो, त्यो पनि होइन। ने भेटनाम साराम इम्निदा, हजुर भेटनामको मान्छे हो। नम्बर 4 मा के हो त, आनियो रिहान इम्निदा, होइन रिहान हो। भनेपछि यसको वेसावन कम्पनीको कर्मचारी हो भनेर पेसा सोधेको, उसले के भन्नुभयो, होइन नोङ्बु इम्निदा, उत्तर नम्बर 2। अब यस्तै गरेर तपाईँले अर्को एउटा फेरि थपिया छ यहाँ, युयोङहान फ्योह्यन भनेको छ, महत्त्वपूर्ण अभिव्यक्तिहरू। अब महत्त्वपूर्ण अभिव्यक्तिमा आजको फर्स्टमा के भनेको छ, छौम फेप्केसुम्निदा। छौम भनेको पहिलो पटक, फेप्ता भनेको भेट्नु, पहिलो पटक भेट्दैछु भनेको अर्थ हो। तर खास यसको मेन अर्थ के हो भने भेटेर खुसी लाग्यो भन्ने अर्थ हुन्छ यसलाई। त्यसैले मान्नास फाङ्गावयो भनेको छ, भेटेर खुसी लाग्यो भनेको। थुवान इरागो हाम्निदा, थुवान भनेर भनिन्छ। छम भेप्के सुम्निदा, भेटेर खुसी लाग्यो, पहिलो पटक भेट्दैछु। यो एउटा अभिव्यक्ति हो, कोरियामा इन्सा गर्दाखेरि, अभिवादन गर्दाखेरि प्रयोग गरिने अभिव्यक्ति भनिन्छ यसलाई। अब हामी इपिएस टपिकको इल्की सम्बन्धी अध्ययन गरौँ हैन। इल्की हेर्नुहोस्, प्रश्न नम्बर 1 र 2 मा पेसासँग सम्बन्धित शब्दावलीहरू छ भने त्यसपछि कुन चाहिँ चित्र तपाईँले चित्र हेर्नुहोस्, कुन चाहिँ पेसा हो भनेर छुट्याउनुहोस्। एकमा हेर्नुहोस् त, पढाइरहेछ, यो को हो? सनसेङनिम, उत्तर नम्बर 2। 1 नम्बरको त होइसावन कम्पनीको कर्मचारी भइहाल्यो, 3 नम्बरको क्याङचालवान पुलिस भइहाल्यो, नम्बर 4 मा खोङवन सरकारी कर्मचारी। अब नम्बर 2 मा हेर्नुहोस् त, यो को हो? हेर्नुहोस् त्यहाँ धानको बालाहरू बोकिरहेको जस्तो छ, यो को हो? उत्तर नम्बर 4 नोङबु कृषक। नम्बर 1 मा छमोन पसले, 2 मा अबु माझी, 3 मा मोक्सु के हो त सिकर्मी। मैले यसमा भएको यो प्रश्नहरूमा भएको कोरियन भाषालाई फेरि नेपालीमा उल्था गरेको छैन, ध्यान दिनुहोला। किनभने प्रश्नहरू गर्दाखेरि एटलिस्ट हामी त्यसलाई चाहिँ नेपालीमा नहेरौँ न, त्यो चाहिँ आफैले जानौँ भनेर मात्रै मैले यो प्रश्नहरूमा चाहिँ सबै कोरियन भाषा मात्रै राखेको छु। अब प्रश्न नम्बर 3 चाहिँ कसैको राष्ट्र छान्ने सम्बन्धी प्रश्न हो र 4 चाहिँ कसैको नाम हो। प्रश्न नम्बर 5 चाहिँ हो वा होइन भनेर थाहा पाउनु पर्ने प्रश्न हो। आज के पढ्नु भयो भने प्रश्नको उत्तर तपाईँले तल दिनुहोस् है त। 3 र 5 मा हेर्नुहोस् त, 3 र 5 मा पिनखाने थुरगाल खाजाङ आलमाजन गसुल खोर्सिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस्। नम्बर 3 मा हेर्नुहोस्, छनन भेटनाम, म चाहिँ भेटनामको इम्निदा हो भनेको छ, के हो त? उत्तर नम्बर भेटनाम साराम इम्निदा, उत्तर नम्बर 2। नम्बर 4 मा हेर्नुहोस् त, यी मुवसिमनिका के हो भनेको छ, रिहान इम्निदा, रिहान हो। के त रिहान भने मान्छेको नाम होइन त। त्यसपछि 1 नम्बर हानगुक कोरिया, यो राख्नै मिलेन। चिकप पेसा, यो पनि राख्नै मिलेन। इरुमी मुवसिमनिका नाम के हो? उत्तर नम्बर 3 छमवन पसले। नम्बर 5 मा हेर्नुहोस् त फेरि हाक्सेङ इम्निका विद्यार्थी हो भनेर सोधेको छ, हाक्सेङ सरी वेसावन इम्निदा भनेको छ, भनेपछि यो होइन भन्ने उत्तर दिनुभयो है तपाईँले। 1 नम्बर ने भनेको हजुर, 2 नम्बरमा आनियो वेसावन इम्निदा होइन, के हो त? कम्पनीको कर्मचारी हो। क्वेन्छानायो केही छैन, it's okay ठिक छ, खामसाहाम्निदा धन्यवाद। अब हामी वाकचाङ यन्सुप पनि दिएको छ, थप अभ्यासहरू पनि अध्ययन गर्दैछौँ हैन। जस्तो 1 र 3 मा हेर्नुहोस्, थाम खुरिमुल फोगो मान्नन मुन्जाङ्गल खोरुसिप्सियो, दिएको चित्र हेरेर मिल्ने शब्द के हो छान्नुहोस् भनेको छ। नम्बर 1 मा हेर्नुहोस् त, यो कहाँको झन्डा थियो अघि? कहाँको? ठिक छ, हेर्नुहोस् थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हो, यो थाइल्यान्डको झन्डा रहेछ। नम्बर 2 मा हेर्नुहोस्, यसको पेसा के हो? यो केले के गरिरहेछ? माछा मारिरहेछ हो। यो यसको उत्तर नम्बर 3 अबु इम्निदा माझी हो। नम्बर 3 मा हेर्नुहोस् त, यो एउटा के हो? कैँची देखाएको छ, कैँचीलाई के भनिन्छ? खाओ, एक उत्तर नम्बर 1 खाविइम्निदा कैँची हो।
त्यो 2 नम्बरमा फिल्थोङ भनेको अघि हामीले ज्यामिति बक्स भनेर पढेका थियौँ। 3 नम्बरमा बोलपेन भनेको पेन भनेर पढेका थियौँ र चिका पर्स भनेर पढेका थियौँ। अब 4 नम्बरदेखि 6 नम्बरसम्म फेरि हामी एकचोटि अध्ययन पनि गरिहालौँ नि त है। 4 नम्बरदेखि 6 नम्बरसम्म पिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोर्सिप्सियो भनेको छ। नम्बर 4 मा हेर्नुहोस् त, गा देखाएको छ, तलपट्टि मङ्गोल साराम इम्निदा मङ्गोलियाको मान्छे हो भनेको छ। भनेपछि क्वेसनमा के आउनु पर्यो? उत्तर नम्बर 4 अनु नारा साराम इम्निका कुन देशको मान्छे हो भनेपछि बल्ल त्यसको उत्तर मङ्गोल साराम इम्निदा भन्ने हुन्छ। नम्बर 5 मा हेर्नुहोस् त फेरि हानियो होइन खान हो सा इम्निदा नर्स हो भनेको छ। यसमा के हुन्छ हेर्नुहोस् त, वेसावन इम्निका कम्पनीको कर्मचारी हो, उत्तर नम्बर 1। तर 2 नम्बर राख्नुहोस् त, रियान्सी इम्निका रियान्जी हो भन्यो भने त्यहाँ तल उत्तर अर्कै हुनुपर्छ। फेरि हाङ्गुक सारामिनिका कोरियन मान्छे हो भन्यो भने तलपट्टि देशै आउनुपर्छ। नम्बर 4 मा फेरि अनुनारा सारामिनिका कुन देशको मान्छे हो भन्यो भने त्यहाँ अर्कै उत्तर आउनुपर्ने हुन्छ। त्यसरी उत्तर नम्बर 1। नम्बर 6 मा हेर्नुहोस् त फेरि आन्यङही खेसेयो राम्ररी बस्नुहोस्। हामीले योभन्दा अगाडि भाग 5 मा पढ्दाखेरि यसको प्रयोग गरेका थियौँ नि त हैन। अन्यङ हासेयो नमस्ते यो होइन, सिल्ले हाम्निदा माफ गर्नुहोस् एक्सक्युज मी भन्न खोजेको। अन्यङही खासेयो हो, अन्यङही खेसेयो भनेर भन्यो भने हामीले के भन्नुपर्नेछ? अन्यङही खासेयो भन्नुपर्नेछ। उत्तर नम्बर 3। र 4 मा छौम फेप्के सुम्निदा पहिलो पटक भेट्दैछु अर्थात् भेटेर खुसी लाग्यो। हजुर, हामी भाग 6 आजलाई यहीँ टुङ्ग्याउँछौँ। भाग 7 हामी फेरि लिएर आउने नै छौँ र भाग 6 मा तपाईहरूले के कति अध्ययन गर्नुभयो भन्ने कुराको हामीले छुट्टै एउटा फेरि एक्जाम पनि लिने गरेका छौँ। हामी तपाईहरूलाई एक्जामको भिडियो अपलोड गरिदिन्छौँ, त्यो भिडियो तपाईहरूले एक्जाम दिनुहोला। हामीले हरेक भागको प्रश्नहरू राख्दै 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 जानेछौँ। यहाँहरूले राम्रोसँग अभ्यास गर्नुहोला र यो अभ्यास गरिसकेपछि तपाईहरूलाई पूर्ण रूपमा पुग्नेछ भन्ने हामीलाई लाग्दछ भन्दै आजको भाग 6 यहीँ टुङ्ग्याउँछौँ। फेरि भाग 7 मा भेट्ने नै बाचाका साथ धन्यवाद।